निशान धिमाल, निशान धिमालले रोक्न सक्छन् त भक्त भण्डारीको यो प्रहार? भक्त भण्डारी, फेरि सञ्जय धिमालको यो क्रस, जर्सी नम्बर 13 उमेश कार्की, उमेश कार्की यो long range chance off the post, on the माग्छन् त्यहाँ आदित्य तामाङ, बल जित्दै अगाडि बढाइरहेका छन् आदित्य तामाङको लागि। इन्टेलिजेन्स रिडिङ यो बिएम फुटबल विक्रम धिमाल, के विक्रम धिमालको प्रहार छेक्न सक्छन् त निशान धिमालले? विक्रम धिमाल भर्सेस निशान धिमाल, उत्कृष्ट बचाउ फेरि रहेको छ। जर्सी नम्बर 7 आदित्य तामाङ जो टिमको कप्तान समेत रहेका छन्। जर्सी नम्बर 16 निशान धिमाल जो टिमका गोलरक्षक रहेका छन्। जर्सी नम्बर 8 उमेश कार्की, जर्सी नम्बर 12 सनम धिमाल, जर्सी नम्बर 30 आविष्कार खड्का, जर्सी नम्बर 14 आसन राई, जर्सी नम्बर 10 आशेष राई, जर्सी नम्बर 17 समीर तामाङ, जर्सी नम्बर 3 सुशान्त श्रेष्ठ, जर्सी नम्बर 4 अजय विष्ट, जर्सी नम्बर 11 समीर खवास। त्यसै गरी अतिरिक्त खेलाडीमा जर्सी नम्बर 6 प्रेम तामाङ, जर्सी नम्बर 9 रमिन राई, जर्सी नम्बर 0 सुजु परियार, जर्सी नम्बर 13 सुमन लिम्बू, जर्सी नम्बर 0 सुमन राई, जर्सी नम्बर 0 रोहन खवास। त्यसै गरी टिम कोचमा मिलन राई रहनुभएका छ भने टिम म्यानेजरमा अरुण राई रहनुभएको छ। त्यसै गरी आजको यस खेल उभिएको छ डाकघाट युथ क्लब, 4-3-3 फर्मेसनमा उभिएको छ डाकघाट युथ क्लब। विभिन्न अनुभवी खेलाडी लिएर बल चालु भएको छ। जर्सी नम्बर 12, जर्सी नम्बर 12, जर्सी नम्बर 12को लामो पास जर्सी नम्बर 4का लागि, नियन्त्रणमा लिन भने सकेन जर्सी नम्बर 4का अश्विन भण्डारीले। फेरि पनि बलमा यहाँ बिएम एकाडेमी ब्याक पास गर्दै यो जर्सी नम्बर 30का लागि, जर्सी नम्बर 3, जर्सी नम्बर 3को यो पास जर्सी नम्बर 30का लागि, जर्सी नम्बर 30 मिड रेन्जमा बल खेलिदिएका छन् उमेश कार्कीका लागि। उमेश कार्कीको यो पास साथी खोजिरहेका छन् जर्सी नम्बर 14 उमेश कार्की, उमेश कार्कीको ब्याक पास जर्सी नम्बर 4का लागि। वान टच बल खेलिरहेका थिए तर मिस पास रहेको छ। ब्याक पास यो मिडफिल्ड रेन्जबाट एट्याक गर्न चाहन्छन् बिएम एकाडेमीका खेलाडीहरू। खेल सुचारू भएको केही समयमै यो पास जर्सी नम्बर 14का लागि, जर्सी नम्बर 14 बल पास गर्दै जर्सी नम्बर 17लाई, जर्सी नम्बर 14को यो रनिङ पास जर्सी नम्बर 7का लागि थियो होला तर विफल पारिदिएका छन् डाकघाट युथ क्लबको तर्फबाट। अनुभवी खेलाडीका साथ मैदानमा उत्रिएको छ आज डाकघाट युथ क्लब। बाजी भने आफ्नैतर्फ मार्न चाहन्छ डाकघाट युथ क्लब। त्यसै गरी सुरज कुमार चौधरी कमेन्टद्वारा लेख्नुहुन्छ, कहाँ हो रे? हाल भइरहेको खेल बेलबारी 8 एमरियो खेल मैदानमा भएको छ। केनिस थापा पनि वाचिङमा देख्दछौँ हामी। आफ्नो प्रतिक्रिया राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। निरज शङ्कर प्रेडिक्सन गर्नुहुन्छ बेलबारी 6को 4 गोल, डाकघाट युथ क्लबको 0। तपाईँको प्रेडिक्सन कस्तो हुनेछ गेमको अन्तिम विसलमा भन्नेछौँ हामी तपाईँलाई। यो पास जर्सी नम्बर 10 समीर राई तैनात छन् त्यहाँ। समीर राईको यो क्रस खतरा हुन भने दिएनन् त्यहाँ सुशान्त श्रेष्ठले, बललाई सजिलै क्लियर गरिदिए। अवसर हुन सक्थ्यो त्यो डाकघाट युथ क्लबको लागि तर खतरा मुक्त बनेको छ। निर्धारितमा अवसर भने सिर्जना गर्न सकेको छैन। यो अवसर राम्रो हेडिङ देख्न सक्थ्यो तर अन the frame राख्न सकेनन्। उत्कृष्ट क्रस यो जर्सी नम्बर 17का आशिष मगरबाट। ओभरल्याप रनमा आई बललाई क्रस गरेका थिए जर्सी नम्बर 17का आशिष मगरले। मिड रेन्जमा खेली बल अगाडि बढाउन चाहन्छ बिएम फुटबल एकाडेमी। त्यसै गरी एट्याकिङ मुडमा छ आज डाकघाट युथ क्लब। जर्सी नम्बर 7 अजय विष्ट, बल भने सजिलै कलेक्ट गर्न सकेनन् अजय विष्टले। जर्सी नम्बर 14 सञ्जय धिमाल, फेरि पनि बलमा सञ्जय धिमाल, सञ्जय धिमाल साथी खोजिरहेका छन् बल पास गर्नको लागि। उसको ब्याक पास यो जर्सी नम्बर 18का लागि, जर्सी नम्बर 12 तैनात छन् त्यहाँ। जर्सी नम्बर 9 सुशान्त धिमालको लामो चेन्ज जर्सी नम्बर 11का लागि तर बललाई सजिलै क्लियर गरिदिए बिएम फुटबल एकाडेमीका डिफेन्डर सुशान्त श्रेष्ठले। गेममा भेरिएसन ल्याउन चाहन्छन् बिएम फुटबल एकाडेमीका उमेश कार्की। उमेश कार्कीको लङ चेन्ज पेसमा भने कमी देखिरहेको छौँ हामी बिएम फुटबल एकाडेमीको तर्फबाट। ह्यान्डको इसारा गर्थे विक्रम धिमाल। यो टच पास यो जर्सी नम्बर 9 का लागि, जर्सी नम्बर 9 बल पास गर्दै जर्सी नम्बर 8 का लागि 17 आशिष मगर छन् यहाँ। आशिष मगरको यो सिम्पली पास जर्सी नम्बर 18 लाई, जर्सी नम्बर 18 बल पास गर्दै जर्सी नम्बर 12 लाई, जर्सी नम्बर 12, जर्सी नम्बर 12 को चेन्ज जर्सी नम्बर 10 समीर राई छन् त्यहाँ। समीर राई 18 यार्ड बक्सभित्र छन् उनी बलसँगै। समीर राई ब्याक पास यो जर्सी नम्बर 14 का सञ्जय धिमालका लागि। सञ्जय धिमाल मौका भनिरहेको थियो डाकयार्ड युथ क्लबलाई, तर मौकाको सही सदुपयोग गर्न भने सकेन। अवसर सिर्जना गर्न चाहन्छन् डाकयार्ड युथ क्लबका खेलाडीहरू। जर्सी नम्बर 8 उमेश कार्की, जर्सी नम्बर 30 आविष्कार खड्का वान टच खेलिरहेका छन् उनीहरू बिएम फुटबल एकाडेमीको तर्फबाट। यो लामो चेन्ज सुशान्त श्रेष्ठको अझै बिष्टका लागि मिस पास यो उनको बललाई सजिलै कलेक्ट गरे सञ्जय धिमालले। सञ्जय धिमाल टच पास यो फेरि पनि सञ्जय धिमाल नै तैनात छन् त्यहाँ। वान टच मुभ वाल मुभमा अगाडि बढाउन चाहन्छ डाकयार्ड युथ क्लब। यो पास आविष्कार खड्का ओभरल्याप रनमा फेरि पनि बललाई कलेक्ट गर्दै साथी खोजिरहेका छन् बल पास गर्नलाई। जर्सी नम्बर 11 का लागि खेलिदिए BM football academy. Jersey number 11 बल लिएर अगाडि बढ्दै यो क्रस खतरा हुन भने दिएनन् त्यहाँ विक्रम धिमालले। जर्सी नम्बर 14 बललाई कलेक्ट गर्न सकेनन् इजिली उनले। सञ्जय धिमाल जर्सी नम्बर 8 को यो उत्कृष्ट चेन्ज राइट फ्ल्याङ्कमा रहेका समीर राईलाई बललाई चेन्ज गरी जर्सी नम्बर 7 आदित्य तामाङ, आदित्य तामाङको यो मिस पास सजिलै बललाई कलेक्ट गरी खेलिदिएका छन् जर्सी नम्बर 12 का लागि विक्रम धिमालले। प्रियङ्क राईको लागि यो चेन्ज अवसर हुन सक्छ डाकयार्ड युथ क्लबका लागि। इन्टेलिजेन्स रिडिङ यो बिएम फुटबल एकाडेमीका तर्फबाट जर्सी नम्बर 16 का निशान धिमालले बललाई इजी वेमा क्लियर गरिदिएका छन्। उमेश राई छन् यहाँ इन्जुर्ड देखिन्छन् जर्सी नम्बर 7 का आदित्य तामाङ। भर्खरैको यो उत्कृष्ट 1-1 मुभमा प्रियङ्क राई तैनात थिए त्यहाँ, तर Umesh Karki the man who can bring variation in the game, निकै नै भरपर्दा सुपर कुल मिडफिल्डर हुन् उमेश कार्की। बलमा असिम राई। मिडफिल्डरहरू एकदमै उत्कृष्ट देखिन्छ आज डाकयार्ड युथ क्लबका निकै भरपर्दा मिडफिल्डरहरू लिएर मैदानमा उत्रिएको छ डाकयार्ड युथ क्लब। असिम राई, भक्त भण्डारीहरू जस्ता मिडफिल्डर लिएर उत्रिएको छ मैदानमा। त्यसै गरी स्किपरहरू पनि निकै राम्रा राम्रा देख्न सक्छौँ, जस्तै हामी भरपर्दा समीर राई राइट फ्ल्याङ्कबाट एट्याक गरी गेममा भेरिएन्ट ल्याउन चाहन्छन्। त्यसै गरी अर्का सुपर इन्टेलिजेन्स माइन्ड भएका सञ्जय धिमाल पनि छन् डाकयार्ड युथ क्लबका तर्फबाट। हसिम राई, हसिम राईको प्रहार ब्लकेज गरिदिए बिएम फुटबल एकाडेमीको तर्फबाट अजय विष्टले। खतरा हुन भने दिएनन् त्यहाँ। यो लामो चेन्ज प्रियङ्क राईको, समीर राई तैनात छन् यहाँ, बललाई सजिलै कलेक्ट गर्न सकेनन् उनले। गेमलाई आफ्नोतर्फ खिच्न चाहन्छन् गोलरक्षक निशान धिमाल बिएम फुटबल एकाडेमीका। जर्सी नम्बर 30 का आविष्कार खड्का, आविष्कार खड्काको चेन्ज सही रिडिङ गर्न खोजेका थिए आविष्कार खड्काले। ओभरल्याप रनमा आई बललाई क्रस गरेका थिए, तर आफ्ना साथीहरू भने तैनात थिएनन् त्यहाँ। अवसरको सही सिर्जना गर्न चाहन्छन् बिएम एकाडेमीका भरपर्दा खेलाडीहरू। उमेश कार्की फेरि पनि बलमा, उमेश कार्कीको पास जर्सी नम्बर 10 का लागि वाल मुभ बनाउन चाहन्थे, जर्सी नम्बर 10 विफल भएका छन्। यो चेन्ज बारम्बार मिस्टेक गर्दै आइरहेका छन् जर्सी नम्बर 11 का डाकयार्ड युथ क्लबका प्रियङ्क राई। भरपर्दा मिडफिल्डरहरू लिएर उत्रिएको छ मैदानमा, तर गेममा खासै भेरिएन्ट भने ल्याउन सकेका छैनन् मिडफिल्डर भक्त भण्डारीले। निकै नै इन्टेलिजेन्स मिडफिल्डर हुन् उनी यो टिमका लागि। समीर राई छन् यहाँ बलमा, फेरि पनि समीर राईको चेन्ज सञ्जय धिमालका लागि, खतरा हुन भने सकेन त्यहाँ। गोलरक्षक बल कलेक्ट गर्दै काउन्टर एट्याक गर्न चाहन्छन् बिएम फुटबल एकाडेमीका खेलाडीहरू। यो मिडफिल्ड रेन्जबाट एट्याक गर्न भने सकेको छैन, खासै मिडफिल्डरहरूको युजेस गर्न सकेको छैन बिएम फुटबल एकाडेमीले। कोच मिलन राई इन्टरसेक्सनमा आएका छन्। यो क्रस आदित्य आविष्कार खड्काको क्रस, आफ्ना साथी भने तैनात थिएनन् त्यहाँ।
तर बल भने कलेक्ट गरेका छन् जर्सी नम्बर 18, ब्याक पास खेलिदिए जर्सी नम्बर 8 भक्त भण्डारी। भक्त भण्डारीको यो 18 यार्ड बक्स बाहिरको प्रहार खतरा भने भएको छ। गोलरक्षक सही रिडिङ भने गर्न सकेनन् गोलरक्षकले, तर बललाई सजिलै क्लियर गरिदिए बीएम फुटबल एकाडेमीका जर्सी नम्बर 12 का डिफेन्डर सनम धिमालले। खतरा हुन भने दिएनन् त्यहाँ। जर्सी नम्बर 11 ब्याक पास यो भक्त भण्डारी, फितलो प्रहार यो भक्त भण्डारीको 18 यो मुभ बनाउँदै उमेश कार्कीसँग। जर्सी नम्बर 7 आदित्य तामाङ, यो पास सुमेर कार्कीका लागि विफल पारिदिएका छन् अश्विन गौतमले त्यहाँ। रन बनाउँदै फेरि पनि त्यहाँ यो चेन्ज आदित्य तामाङ छन् त्यहाँ। आदित्य तामाङ बल जित्दै अगाडि बढाइरहेका छन्। आदित्य तामाङ पेनाल्टीको अपिल गरिरहेका छन् बीएम एकाडेमी, तर कुनै इसारा भने आएको छैन आजको मुख्य रेफ्री सुभाष पोखरेलबाट। सायद पेनाल्टीको अपिल गर्दै थिए होला। फरवार्डर समीर राई समक्ष पेसाउन जर्सी नम्बर 11 राम्रो रिडिङ देख्न सक्छौँ हामी यो जर्सी नम्बर 16 को निशान धिमालबाट बललाई सजिलै कलेक्ट गरिदिए त्यहाँ। बललाई चेन्ज गरेका थिए समीर राईले, बललाई सजिलै कलेक्ट गरिदिए उमेश राई, उमेश कार्की। उमेश कार्कीको यो चेन्ज जर्सी नम्बर 10 का लागि, जर्सी नम्बर 10 बललाई फ्लिक गर्दै तर आदित्य तामाङ बल लिएर तीव्र गतिमा अगाडि बढिरहेका छन्। आदित्य तामाङ, आदित्य तामाङको यो प्रहार सजिलै बललाई नियन्त्रणमा लिए। आजको गोलरक्षक प्रशान्त नेउपाने, टाइगर युथ क्लबका गोलरक्षक प्रशान्त नेउपानेले ब्याक पास खेलिदिएका छन्। असिम राई तैनात समक्ष पेसा। असिम राईको यो पास असिम गौतमका लागि। एकदमै यङ गाई हुन् असिम गौतम, अपकमिङ स्टार हुन सक्छन् असिम गौतम। आफूलाई आविष्कार खड्का साथी भने तैनात छैनन् त्यहाँ। राम्रो ड्रिब्लिङ देख्न सक्छु। उमेश कार्कीका लागि बल चेन्ज गर्न चाहन्थे आविष्कार खड्का, तर आदित्य तामाङ, राम्रो अवसर थियो आदित्य तामाङको, तर बललाई क्लियर गरिदिएका छन् विक्रम धिमालले। लाइनबाट बललाई तानेर क्लियर गरिदिएका छन् गोल डिफेन्डर विक्रम धिमालले। त्यसै गरी पहिलो हाफको खेलको लागि अतिरिक्त 2 मिनट समयको थप गरिएको छ यहाँ। के खेलको इन्जुरी टाइममा गोल होला त? त्यसै गरी फल प्राप्त गरेकोहरूले फुमेन बार चिर्नेछ त? सजिलै पास खेलेका छन् असिम राईले, खतरा हुन भने दिएनन् त्यहाँ विक्रम धिमाल। अफसाइडको इसारा। त्यसै गरी पहिलो हाफको खेलको समाप्तमा आइसकेका छौँ। दुवैतर्फबाट कुनै गोल हुन भने सकेन। त्यसै गरी दोस्रो हाफको खेल लिएर तपाईँहरू समक्ष आउने नै छौँ। सुशान्त धिमाल तैनात छन् त्यहाँ। बललाई सजिलै आशिष मगर, आशिष मगरको प्यास यो जर्सी नम्बर 18 को लागि। बल भने सजिलै कलेक्ट गर्न सकेनन् उनले। जर्सी नम्बर 10, जर्सी नम्बर 13 समक्ष बल पुर्याउन चाहन्छन् भक्त भण्डारी, the intelligence with the good midfielding skill. भक्त भण्डारी फल प्राप्त गरेको छ यहाँ ढाकाहेडी युथ क्लबले। भक्त भण्डारीलाई लडाइदिएका छन् जर्सी नम्बर 8 का विज्ञान खवास कमेन्टद्वारा लेख्नुहुन्छ, बोर भइसके खै त। हामी दोस्रो हाफको खेल लिएर आइसकेका छौँ। तपाईँहरू समक्ष, तपाईँहरू सबै जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। अजय कुरुङमाङ लिम्बू पनि हामीसँग जोडिसक्नु भएको छ। भक्त भण्डारी, भक्त भण्डारीको यो पास पियोङ राईका लागि। लेफ्ट फ्ल्याङ्कबाट एट्याक गर्न चाहन्छन् पियोङ राई। पियोङ राईको यो चेन्ज, सञ्जय धिमाल तैनात छन् त्यहाँ। 18 यार्ड बक्स बाहिर र हेडिङ स्कोर गर्न चाहन्थे सञ्जय धिमाल। बल उस समक्ष भने त्यति सक्सेसफुल्ली रहेन त्यहाँ। मिड रेन्जबाट असिम राई, उमेश कार्की छन् त्यहाँ। भक्त भण्डारी फेरि पनि बलमा, बल ब्याक पास गर्दै आशिष मगरलाई। आशिष मगरको यो पास असिम राई समक्ष रहेको छ। असिम राई वान म्यान इजी ड्रिबल गर्दै ब्याक पास खेलिदिएका। भरपर्दो अवसर भने सिर्जना गर्न सकेको छैन बीएम एकाडेमीले। हेडिङ यो प्रशान्त नेउपाने बल अगाडि नै आएर कलेक्ट गर्न चाहन्थे। आदित्य तामाङ एक्रोब्याटिक सट ट्राई गरिरहेका थिए आदित्य तामाङले, तर सक्सेसफुल भने रहे। फेरि त्यहाँ जर्सी नम्बर 14 को यो पास जर्सी नम्बर 9 का लागि आशिष मगर भने तैनात छन् त्यहाँ ढाकाहेडी युथ क्लबको तर्फबाट। जर्सी नम्बर 10 अवसर रहेको थियो जर्सी नम्बर 10 का लागि, तर अवसरको सही सदुपयोग गर्न सकेनन्। जर्सी नम्बर 10 ले बललाई सजिलै क्लियर गरिदिए। मिस पास देखिरहेको छौँ आज हामी समीर राईबाट। सञ्जय धिमाल समक्ष बल पुर्याउन चाहन्थे समीर राई, तर सफल भने रहेका छैनन्। समीर राई फेरि पनि बलमा। बीएम एकाडेमी उमेश कार्की बल रिसिभ गर्दै उमेश कार्की बल चेन्ज गरिदिएका छन्। जर्सी नम्बर 17 का लागि खेलिदिएका थिए, तर फ्ल्याग रेज भएको। असिम राई, असीम राई छन् यहाँ, बल तीव्र गतिमा अगाडि बढिरहेका छन्। यो राम्रो मुभ बनाएका थिए असीम राईले, तर मुभलाई रिड पनि गर्न सकेनन् समीर राईले। अवसर पनि हुन सक्थ्यो यो ढाका युथ क्लबको लागि खेलमा अग्रता दिलाउने, तर सो अवसरको सही सदुपयोग गर्न सकेनन् समीर राईले त्यहाँ। यो चेन्ज आदित्य तामाङका लागि, तर विफल पारिदिएका छन् सुशान्त धिमालले। फेरि पनि बन्नुभयो यहाँ उमेश कार्की, साथी खोजिरहेका छन् उमेश कार्की। आदित्य तामाङ बल भने सजिलै कलेक्ट गर्न सकेनन् आदित्य तामाङले। The man with the intelligence and the speed Sanjay Dhimal एकदमै राम्रो स्किपर हुनु नि। यो क्रस समीर राईका लागि, बललाई सजिलै कलेक्ट गर्न चाहन्थे गोलरक्षक निशान धिमाल, तर विफल रहे। सेकेन्ड एटेम्पमा उनले बललाई सजिलै कलेक्ट गरेका छन् निशान धिमालले। उमेश कार्की, आदित्य तामाङ राम्रो रन बनाउँदै बलमा, जसमा 9 तैनात छन् त्यहाँ, तर ब्लकेज देख्न सक्छौँ हामी सुशान्त धिमालबाट। जर्सी नम्बर 17 अवसर हुन सक्छ, राम्रो प्रहार जर्सी नम्बर 17बाट भर्खरै मैदान प्रवेश गरेका खेलाडी हुन्। प्रशान्त न्यौपानेले फ्रिकिक प्रहारका लागि उमेश कार्की, उमेश कार्की फ्रिकिक प्रहार गर्दै उमेश कार्की, उमेश कार्कीको राम्रो फ्रिकिक प्रहार अन the post भनेर राख्न सनारीको यो प्रहार बललाई पञ्च गरिदिए गोलरक्षक निशान धिमालले। खतरा हुन भने दिएनन् त्यहाँ। कर्नर किक प्राप्त गरेको छ यहाँ ढाका युथ क्लबले। क्याप्टेन विक्रम धिमाल स्वयं आफू अगाडि बढ्दै अवसरको सही सदुपयोग गर्न चाहन्छन्। विक्रम धिमाल स्पिड र स्ट्रेन्थले भरिपूर्ण खेलाडी हुन्। विक्रम धिमाल स्ट्रेन्थ एट्याकमा। कर्नर किकका लागि अस्मिन राई, अस्मिन राईको यो फितलो कर्नर किक बललाई सजिलै क्लियर गरिदिए उमेश कार्कीले। आदित्य तामाङ तैनात छन् त्यहाँ। आदित्य तामाङ ब्याक पास यो उनको उमेश कार्कीका लागि, फेरि पनि बलमा छन् यहाँ। आदित्य तामाङको यो पास उमेश कार्कीका लागि, उमेश कार्की क्रस पनि गर्न सकेनन्। उमेश कार्कीले बललाई क्लियर गर निकै नै राम्रो थियो। आविष्कार खड्का छन् त्यहाँ। सञ्जय धिमाल, सञ्जय धिमाल, फेरि सञ्जय धिमालको यो क्रस, जर्सी नम्बर 13 सुमन लिम्बू, माफी चाहे योगेश मगर रहेछन्। The man with the fresh leg अवसरको सही सदुपयोग गर्ने गर्न सकेनन् योगेश मगरले त्यहाँ। सायद यही अवसर हुन सक्थ्यो, पश्चाताप हुनेछ यो अवसरको योगेश मगरलाई। निर्धारित समयमा गोल नभई खेलमा पेनाल्टीमा गयो भने। असीम गौतम छन् त्यहाँ, जर्सी नम्बर 9 छन् त्यहाँ। बिएम एकाडेमीका तर्फबाट बललाई क्रस गरिदिएका छन् उमेश कार्कीका लागि। उमेश कार्की the man who can banger from the outside of the 18 yard box, तर त्यो पनि गर्न सकेका छैनन् आज उमेश कार्कीले। सञ्जय धिमाल छन् यहाँ बलमा, फेरि पनि सञ्जय धिमाल, सञ्जय धिमाल बलका लागि हसल गर्दै सञ्जय धिमाल, सञ्जय धिमालको यो प्रहार खतरा भनेर होइन, बललाई सजिलै कलेक्ट गरे निशान धिमालले। योगेश दाल छेत्री कमेन्टद्वारा लेख्नुहुन्छ टाइम कति छ। निर्धारित समय चलिरहेको छ, अतिरिक्त समय पनि थपाउ भएको छैन अहिलेसम्म। उमेश कार्कीको टच पास जर्सी नम्बर 9 का लागि, जर्सी नम्बर 9 आदित्य तामाङका लागि भने खेलिदिएका छन्। आदित्य तामाङ छन् त्यहाँ बलमा, फलका अपिल गरिरहेका छन् बिएम एकाडेमीका खेलाडी आदित्य तामाङ, तर कुनै डिसिसन भने आएको छैन आजको मुख्य रेफ्री सुभाष पोखरेलबाट। असीम मगरको पास भक्त भण्डारीका लागि, भक्त भण्डारी, भक्त भण्डारी छन् यहाँ बलमा। भक्त भण्डारी साथी खोजिरहेका छन् बल पास गर्नका लागि। सुशान्त धिमाललाई बल पास गरिदिए भक्त भण्डारीले। भक्त भण्डारीको खासै राम्रो प्रस्तुति भने रहेको छैन भक्त भण्डारीबाट। बिएम एकाडेमी बल पास गर्न चाहन्थ्यो उनी उमेश राईलाई, तर सफल बनिरहेनन्। समीर राई तैनात छन् त्यहाँ ढाका युथ क्लबको तर्फबाट। समीर राई यो पास आविष्कार खड्का साथी खोजिरहेका छन्। आविष्कार खड्काको चेन्ज आदित्य तामाङ तैनात छन् त्यहाँ। उमेश कार्कीको लागि यो बल जर्सी नम्बर 5 आदित्य तामाङ बललाई सही रिडिङ भने गर्न सकेनन्, तर ब्याक पास खेलिदिए उसले उमेश कार्कीका लागि। उमेश कार्की, उमेश कार्की यो long range chance off the post on the frame ठोकिएको छ उमेश कार्की। निकै नै उत्कृष्ट प्रहार थियो यो उमेश कार्कीबाट। मैले अघि नै भनिसकेँ, Umesh Karki the man who can bang banger from the outside of the 18 yard box. Umesh Karki यो खुबी भएका खेलाडी हुन्। मिडफिल्डका भए पनि उनले निकै नै राम्रो ब्याङ्गरहरू ब्याङ गर्न सक्छन् 18 यार्ड बक्सभन्दा बाहिरबाट। जर्सी नम्बर 5 भर्खरै मैदान प्रवेश गरेका खेलाडी हुन् उमेश कार्की। त्यसै गरी दोस्रो हाफको समय समाप्त भएको छ। यहाँ खेल पेनाल्टीमा परिणत भएको छ। यहाँ दुवै टिमबाट गोल भने हुन सकेन।
दोस्रो
निकै नै उत्कृष्ट प्रदर्शन रहेको थियो दुवै टिमबाट, तर गोल भने गर्न सकेनन् दुवै टोलीले। अवसर सिर्जना गरेको थियो त्यहाँ डाकयार्ड युथ क्लबका तर्फबाट, तर त्यसै गरी पहिलो पेनाल्टी प्रहारका लागि डाकयार्ड युथ क्लबका टिम कप्तान असिम राम स्वयं गएका छन् त्यहाँ।
दर्शक महानुभाव
के असिम राईको पेनाल्टी प्रहार छेक्लान् त गोलरक्षक निशान धिमालले? असिम राई छन् त्यहाँ, पेनाल्टी किक प्रहार गर्दै असिम राई त्यहाँ। असिम राईको प्रहार छेक्नका लागि निशान धिमाल छन् त्यहाँ। असिम राईको यो प्रहार बाहिर नै पुगेको छ फ्रेमबाट, गोल भने गर्न सकेनन्, गोललाई सही दिशा दिन सकेनन् टिम कप्तान असिम राईले। त्यसै गरी पेनाल्टी प्रहारका लागि जर्सी नम्बर 7 का आदित्य तामाङ गएका छन् बिएम फुटबल एकाडेमीको तर्फबाट। जर्सी नम्बर 12 निराश देखिन्छन् आफ्नो प्रहारबाट असिम राई, खतरा भने हुन सकेन त्यहाँ असिम राईबाट। खुसी देखिन्छन् गोलरक्षक निशान धिमाल त्यहाँ। आदित्य तामाङ छन् त्यहाँ पेनाल्टी प्रहारका लागि बिएम फुटबल एकाडेमीको तर्फबाट। आदित्य तामाङ, के आदित्य तामाङको प्रहारले जाली चुम्नेछ आदित्य तामाङ? त्यसै गरी समीप कमेन्टद्वारा लेख्नुहुन्छ डाकयार्ड युथ क्लब, लियो हिमाल टिमिसिना पनि कमेन्टद्वारा लेख्नुहुन्छ कुकुन हो आज। आदित्य तामाङको यो प्रहार बचाउ गरिदिएका छन् गोलरक्षक प्रशान्त नेउपानेले। अवसरको सही सदुपयोग भने गर्न सकेनन्, गेममा लिड ल्याउन सक्थे आदित्य तामाङले, तर त्यो भने गर्न सकेनन्। आदित्य तामाङ पेनाल्टी मिस गर्दै निराश देखिन्छन् आफ्ना टिमका लागि। त्यसै गरी अर्को पेनाल्टी किक प्रहारका लागि सञ्जय धिमाल गएका छन्। निकै नै अनुभवी खेलाडी हुन् सञ्जय धिमाल, जर्सी नम्बर 14 का सञ्जय धिमाल डाकयार्ड युथ क्लबको तर्फबाट सञ्जय धिमाल छन् त्यहाँ। सञ्जय धिमाल, के सञ्जय धिमालको गोलले चुम्नेछ त जाली? सञ्जय धिमाल, सञ्जय धिमालको यो प्रहार क्लोज रेन्जमा रहेको थियो गोलरक्षक निशान धिमालको, तर बचाउ भने गर्न सकेनन् निशान धिमालले। सञ्जय धिमालको बलले जाली चुमेको छ। त्यसै गरी बिएम एकाडेमीको तर्फबाट पेनाल्टी प्रहारका लागि जर्सी नम्बर 4 का अजय विष्ट गएका छन्। अजय विष्ट आफ्नो टिमका लागि भरपर्दो योगदान दिएका छन्। डिफेन्डर अजय विष्टले, के अजय विष्टको बलले जाली चुम्नेछ यहाँ? गोलरक्षक प्रशान्त नेउपाने, जोसले भरिपूर्ण गोलरक्षक प्रशान्त नेउपाने तैनात छन् त्यहाँ। प्रशान्त नेउपानेलाई बिट गरी अजय विष्टको उत्कृष्ट प्रहार, कुनै ब्लकेज भने रहेन त्यहाँ प्रशान्त नेउपानेबाट। अजय विष्ट सजिलै गोलमा परिणत गर्दै आफ्नो बललाई। त्यसै गरी डाकयार्ड युथ क्लबको तर्फबाट समीर राई गएका छन् पेनाल्टी प्रहारका लागि। निकै नै अनुभवी स्ट्राइकर हुन् समीर राई। समीर राई छन् त्यहाँ। गोलरक्षक निशान धिमाल खेललाई जितको तर्फ लैजान चाहन्छन् गोलरक्षक निशान धिमाल। कुनै खतरा आउन भने दिँदैन निशान धिमाल। समीर राई, समीर राईको यो प्रहार सजिलो बल रहेको थियो गोलरक्षक निशान धिमालको लागि, तर बचाउ भने गर्न सकेनन् समीर राईले। निराशा देखिन्छ निशान धिमाल फेरि पनि यहाँ आफ्ना टिमका लागि। उमेश कार्की, उमेश कार्की खेलमै गोल गर्न चाहन्थे उमेश कार्की, तर सफल बनिरहेका थिएनन् उमेश कार्की। खेलको अन्तिम अन्तिम समयमा उमेश कार्कीले गरेको प्रहार अन्तिम फ्रेम लागि फर्किन पुगेको थियो। उमेश कार्की, उमेश कार्की भर्सेस प्रशान्त नेउपाने त्यहाँ। बलमा उमेश कार्की, जोसले भरिपूर्ण गोलरक्षक प्रशान्त नेउपानेका सामना गर्दैछन् उमेश कार्कीले। उमेश कार्की, उमेश कार्कीको उत्कृष्ट पेनाल्टी प्रहार सिधै जालीको दिशा चुमेको छ उमेश कार्कीको यो प्रहारले। अशेष मगर गएका छन् त्यहाँ डाकयार्ड युथ क्लबको तर्फबाट पेनाल्टी किक प्रहारका लागि अशेष मगर छन्। गोलरक्षक निशान धिमाल बचाउ गर्न चाहन्छन् आफ्नो टिमका लागि, तर कुनै बचाउ भने हालसम्म रहेको छैन गोलरक्षक निशान धिमालबाट। आशिष मगर, आशिष मगर, आशिष मगर भर्सेस निशान धिमाल।
आशिष मगर, आशिष मगर गोलमा परिणत गरे आशिष धिमालले आफ्नो प्रहारलाई। त्यसै गरी बीएम एकाडेमीका तर्फबाट जर्सी नम्बर 3 का सुशान्त श्रेष्ठ गएका छन् पेनाल्टी किक प्रहारका लागि। सुशान्त श्रेष्ठ भरपर्दा मिड डिफेन्डर हुन् उनी। बीएम फुटबल एकाडेमीका तर्फबाट सुशान्त श्रेष्ठ, जर्सी नम्बर 3 सुशान्त श्रेष्ठ। This may be happen, सायद सुशान्त श्रेष्ठको पेनाल्टी पनि बचाउ गर्न सक्छन् प्रशान्त न्यौपानेले। बलमा झम्टिरहेका छन् अघिदेखि प्रशान्त न्यौपाने, तर पहिलो बचाउ गरेका थिए, त्यस उपरान्त अर्को बचाउ भने गर्न सकेका छैनन् प्रशान्त न्यौपानेले। सायद यो बललाई बचाउ गर्न चाहन्छन्। प्रशान्त न्यौपाने इजिली बिट भए। गोलको दिशा चुमेको छ सुशान्त श्रेष्ठको यो प्रहारले। खतरा हुन भने सकेन त्यहाँ, सजिलै गोलमा परिणत गरे सुशान्त श्रेष्ठले आफ्नो प्रहारलाई। भक्त भण्डारी, the man with the intelligence skills, with his footwork, मिडफिल्डमा थिए भक्त भण्डारी। खेलमै भेरिएसन ल्याउन चाहन्थे भक्त भण्डारीले, तर सम्भव देखिएन आज। भक्त भण्डारी आफ्नो माइन्डसेटका लागि उत्कृष्ट खेलाडी भनिन्छ। भक्त भण्डारी तैनात छन् त्यहाँ। भक्त भण्डारी, एक्सपिरियन्स प्लेयर भक्त भण्डारी भर्सेस निशान धिमाल। निशान धिमालले रोक्न सक्छन् त भक्त भण्डारीको यो प्रहार? भक्त भण्डारी, भक्त भण्डारीको यो प्रहार सजिलै बचाउ गरे गोलरक्षक निशान धिमालले। आफ्नो टिमको लागि दोस्रो बचाउ हुँदै खुसी देखिन्छन् गोलरक्षक निशान धिमाल। त्यसै गरी डाकघाट युथ क्लब पाँचौँ प्रहार गर्दै 2 बचाउ 3 गोल भएको छ। त्यसै गरी बीएम फुटबल एकाडेमी पाँचौँ प्रहारको लागि तयारी छ। जर्सी नम्बर 30 का आविष्कार खड्का छन् त्यहाँ पेनाल्टी किक प्रहारका लागि। डिफेन्डरमा आफ्नो भूमिका निर्वाह गर्दै आविष्कार भण्डारी। सायद यो गोलले जितको तर्फ लैजानेछ बीएम फुटबल एकाडेमीलाई। आविष्कार खड्का, जर्सी नम्बर 30 का आविष्कार खड्का आफूलाई लेफ्ट फ्ल्याङ्कतिर खेलाउँदै आएका थिए। आविष्कार खड्का, आविष्कार खड्का छन् यहाँ। प्रशान्त न्यौपानेलाई बिट गर्न सकेनन् आविष्कार खड्काले। खेललाई लम्ब्याएका छन् आविष्कार खड्काले। गोल भने गर्न सकेनन् आविष्कार खड्काले। यदि यो गोल गरेका थिए भने आविष्कार खड्काले खेलको समाप्ति भइसक्थ्यो। त्यसै गरी कमेन्टद्वारा समीप लेख्नुहुन्छ, कडक गोलकिपर विक्रम धिमाल छन् यहाँ, भरपर्दा डिफेन्डर विक्रम धिमाल। विक्रम धिमालको कुरा गर्नुपर्दा निकै नै एक्सपिरियन्स प्लेयर हुन् विक्रम धिमाल। आफूलाई ए डिभिजन लिगमा विभिन्न क्लबबाट पेसाइसकेका खेलाडी हुन् डिफेन्डर विक्रम धिमाल। के विक्रम धिमालको प्रहार छेक्न सक्छन् त निशान धिमालले? विक्रम धिमाल भर्सेस निशान धिमाल, उत्कृष्ट बचाउ फेरि पनि यहाँ निशान धिमालबाट। Do or डाईको सिचुएसन देख्न सक्छौँ हामी यहाँ। निकै नै उत्कृष्ट खेल रहेको थियो आज, गोल भने हुन सकेन दुवै हाफमा कुनै टिमबाट। जर्सी नम्बर 12 टिमको लागि भार बोक्दै जर्सी नम्बर 12 सनम धिमाल तैनात त्यहाँ। प्रशान्त न्यौपाने चिर्न चाहन्छन्। सनम धिमाल फेरि पनि यो अवसर हुन सक्छ खेललाई टुङ्ग्याउने। सनम धिमालको काँधमा टिमको बोझ, यदि यो गोल गरेमा खेल समाप्त हुनेछ। सनम धिमाल, सनम धिमाल उत्कृष्ट प्रहार गर्दै खेललाई जिततर्फ लैजाएका छन्। त्यसै गरी भोलि